ऊर्जा बहस।
नमस्ते आदरणीय दर्शकहरू, ऊर्जा क्षेत्रका विभिन्न पक्षमा कुराकानी गरिने माउन्टेन टेलिभिजनको कार्यक्रम ऊर्जा बहसको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँ सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, नेपालमा ऊर्जाको विकासको आवश्यकता र सम्भावनाका बारेमा आज चर्चा परिचर्चाहरू बढेका छन् र सरकारले पनि 10 वर्षमा 10,000 मेगावाट विद्युत उत्पादन गर्ने महत्वाकांक्षी लक्ष्यसहित ऊर्जा सङ्कट निवारण तथा विद्युत विकास दशक सम्बन्धी अवधारणा पत्र सार्वजनिक गरेको छ। तर अहिले पनि खास गरी जलविद्युत विकासका विषयमा अनेक बाधा, विरोध, अवरोधहरू, स्वार्थ टकरावहरू यथावत देखेका छन् र यसै सम्बन्धमा संसदको कृषि तथा जलस्रोत समितिले पनि यस्ता बाधा अवरोधहरू हटाउन सम्बन्धित निकायलाई बराबर निर्देशनहरू दिइसकेको छ र दिने क्रम पनि भइरहेको छ। र यति मात्र नभएर केही दिन अगाडि मात्र कृषि तथा जलस्रोत समिति, विकास समिति र वातावरण समिति तीनवटै समितिको संयुक्त बैठक बसेर जलविद्युत क्षेत्रको विकासमा देखिएका बाधा अवरोधहरू हटाउन निर्देशन दिएको थियो कृषि तथा जलस्रोत समितिले। तर पनि अहिले पनि जुन किसिमको एउटा प्रतिबद्धताको स्तर देखिन्छ, कार्यान्वयनको स्तर देखिन्छ, यस हिसाबले हेर्दा जलविद्युत क्षेत्रको विकासमा बाधा, विरोध, अवरोधहरू अझै हटे भन्न सकिने अवस्था छैन। यस्तो अवस्थामा आजको ऊर्जा बहस कार्यक्रममा हामीले कुराकानीका लागि संसदको कृषि तथा जलस्रोत समितिका सभापति नेपाली कङ्ग्रेसका नेता गगन थापा र वरिष्ठ ऊर्जाविद प्राध्यापक डाक्टर अमृत नकर्मीलाई आमन्त्रण गरेका छौँ। आज हामी खास गरी नेपालको जलविद्युत क्षेत्रको विकासको गति, संसदीय समितिहरूको भूमिका, देखिएका समस्या लगायतमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँहरूलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। सभापतिज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
म सभापतिज्यूबाट कुराकानी सुरु गर्न चाहन्छु। जस्तो हामीले करिब 7-8 महिना अगाडि यही कार्यक्रममा यहाँसँग कुराकानी गर्दा यदि प्रतिबद्धताहरू भएनन् भने, सक्रियता अपनाइएन भने अब 2-3 वर्षपछि पनि अवस्था यही नै हुन सक्छ। ऊर्जा सङ्कटको, ऊर्जा आवश्यकताको, ऊर्जा विकासका अवरोधहरूका बारेमा यहाँले भन्नुभएको थियो। कस्तो छ गति अहिले?
पुस 7 गते हामीले संसदको समितिबाट बैठकको आयोजना गऱ्यौँ र यो बैठकमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई नै बोलाउनुपर्छ भन्ने ठानेर हामीले उहाँसँगै समेटेर हामीले उहाँलाई नै बोलायौँ। सरकारवाला अन्य मन्त्रीज्यूहरूलाई त आमन्त्रण गर्ने कुरा भइ नै हाल्यो। त्यो बैठकमा सामान्यतया समितिको बैठकमा हामीले सरकारलाई के कस्तो अवस्था छ भनेर सोध्ने प्रचलन हुन्छ। हामीले त्यसो गरेनौँ। हामीले एउटा सानो टोली बनाएर पहिला आफैले अध्ययन गऱ्यौँ। त्यो अध्ययनको एउटा प्रस्तुति नै तयार गऱ्यौँ र समितिको तर्फबाट मैले नै सम्माननीय प्रधानमन्त्रीज्यूलाई बैठकमा राखेर करिब 25 मिनट हाम्रो प्रेजेन्टेसन मैले उहाँलाई देखाएँ। प्रेजेन्टेसन देखाउने बेलामा यसको एउटा राष्ट्रिय ऊर्जा सुरक्षा नीतिको आवश्यकताको विषयदेखि लिएर हाम्रो चाहिँ ऊर्जाको वास्तविक आवश्यकता कति छ भन्ने विषयदेखि लिएर हामीले नेपाल विद्युत प्राधिकरणले गरिरहेको आयोजनाहरूमा कुन कुन आयोजनामा कस्तो कस्तो समस्याहरू छ, प्राइभेट सेक्टरले गरेको आयोजनामा के के समस्याहरू छ भन्ने सम्मको विषयहरूलाई समेटेर एउटा पुरै एउटा प्रेजेन्टेसन मैले उहाँको अगाडि राखेँ र त्यसपछि हाम्रो लामो छलफल भयो। छलफल भइसके पछाडि यतिसम्म डिटेल हामीले काम गरेका थियौँ कि कुन आयोजना वन मन्त्रालयमा गएर, कुन आयोजना भूमि सुधार मन्त्रालयमा गएर, कुन आयोजना के कारणले गर्दा रोकिएको छ र यो यो काम तपाईँहरूले डिटेलमा र यो यो आयोजनाको कामहरू भयो भने एक वर्षभित्रमा हाम्रो सिस्टममा यति थपिन्छ, यो काम भयो भने 2 वर्षभित्रमा यति थपिन्छ, तर यसको लागि गफ गरेर हुँदैन, यसको लागि यो यो कामहरू गर्नुपर्छ भनिकन सबै कुराहरू गरेर सकायौँ।
हरेक आयोजनाको आयोजना पछि
त्यसको ठ्याक्कै 4 महिनापछि वैशाखमा हामीले फेरि नेपाल सरकारलाई, त्यो बेलामा हामीले प्रधानमन्त्रीलाई बोलाएनौँ, उप प्रधानमन्त्री तथा ऊर्जा मन्त्रीजीलाई बोलायौँ। 4 महिना पछाडि। 4 महिना पछाडि केही काम भएन भन्दा भयो। पहिलो काम सरकारले राष्ट्रिय ऊर्जा सङ्कट निवारणकाल तथा विद्युत विकास दशकको अवधारणा पत्र लिएर आयो, त्यसलाई क्याबिनेटबाट पास गर्यो, ठिक छ। त्यस अनुसारले केही कामहरूलाई पनि अगाडि बढायो, त्यो पनि ठिक छ। र त्यो बिचमा खास गरिकन यो सौर्य ऊर्जाको र वायुको ऊर्जाको हाम्रो सिस्टमभित्र उत्पादन गर्ने कुरा ठिक छ, तर अहिले जुन हाम्रो ग्रिड छ यो ग्रिड प्रणालीमा कति जडान हुनसक्छ भनेर भन्दै गर्दाखेरि हचुवाको भरमा 6 महिनामा म 400 मेगावाट उत्पादन गर्छु, 500 मेगावाट उत्पादन गर्छु भनेर बोलिरहेको जुन अवस्था थियो त्यसको हामीले अध्ययन गर्न भनेर भन्यौँ। त्यो अध्ययन गरेको आधारमा उहाँहरूले आफैले अध्ययन गरेर त्यसको आधारमा अहिले हाम्रो सिस्टममा तत्काल आजको दिनमा हामी 100 मेगावाटसम्म जोड्न सक्छौँ भन्ने कुरा पनि आयो, जसले गर्दा हामीलाई एउटा मार्गदर्शन पनि भयो। तर त्यो आयोजनाहरूको सन्दर्भमा उदाहरणको लागि राहुघाटमा यो चाहिँ त्रिशुली होइन, कुलेखानी अनि आइपिपीको प्राइभेटको चमेलिया, त्यो आयोजनाको सन्दर्भमा चाहिँ मैले फेरि उहाँलाई प्रेजेन्टेसन देखाएँ अस्ति पुसमा बोलाएर स्पेसिफिक त्यही प्रेजेन्टेसनमा के के काम भयो त भनेर भन्दा ट्रान्समिसन लाइनको बेसी खर्चभन्दा बढी अझ देखाउँदै गर्दा करिब करिब तपाईँले 0% भने हुन्छ।
हजुर हजुर
कुनै एउटा त्रिशुलीमा अलिकति सेनाले बाटो खन्न सुरु गरेको होइन, आइपिपीको सेक्टरमा सानीमा हाइड्रो पावरले यो पूरक वातावरणीय अध्ययनको निम्ति स्वीकृति प्राप्त गरेको एउटा दुईटा सानो सानो कुराहरू बाहेक केही पनि काम भएन। अब यसलाई कसरी हेर्ने? अब एकातिर केही कामहरू भयो, तर जुन तपाईँले सुरुमा भन्नुभयो नि कार्यान्वयन, जुन कुराको लागि विद्युत सङ्कटकाल घोषणा गर्नु पनि पर्दैन, कुनै आइतबार कुर्नु पनि पर्दैन। आजकै हाम्रै विद्यमान ऐन नियम कानुनभित्र राजनीतिक इच्छा शक्ति भयो, गर्नुपर्छ भन्ने भयो भने केही कुनै बाधा व्यवधानले रोक्दैन। एउटा विषय रोकिएको थियो, है तपाईँले सुरुमा उल्लेख गर्नुभयो, लगानी बोर्डले हामीलाई भन्यो केही विद्यमान संसदीय समितिको केही निर्देशन अरू हिजो भएको केही नियम कानुनको कारणले गर्दा अप्पर कर्णाली र अरुणमा प्रब्लम आयो भन्नुभयो। उहाँहरूले भनेको 3 दिनभित्रमा 3टा समितिको बैठक बोलाएर त्यसमा एउटा वैकल्पिक बाटो खोजेर बडो राम्रोसँग एउटा उपाय शुद्ध लिएर वातावरण वन मन्त्रालय यसरी जाउँ भनेर उहाँहरूको समेत सहभागितामा त्यो कुरा पनि हामीले टुङ्ग्यायौँ। हाम्रो पार्टबाट गर्ने कुराहरू सबै गऱ्यौँ। तर यो अब त्यसैले मैले अस्ति ऊर्जा मन्त्रीजीलाई बोलाउँदाखेरि भने यसलाई कसरी लिने त? अब हामी नकारात्मक हुन चाहँदैनौँ, हामी मद्दत गर्न चाहन्छौँ होइन। तर हामीलाई ठुलो एउटा हाम्रो मनमा एउटा प्रश्न के भयो भने गएको 4 महिना त्यसरी हेऱ्यौँ भने त यसमा यी सबै कामहरू हुन सक्थे, ती कामहरू केही पनि भएनन्। यो हिसाबले हेऱ्यो भने त अर्को 1 वर्ष पछाडि पनि हामी फेरि भेट्दै गर्दा के होला भने कागजमा सबै कामहरू हुन्छ भन्ने कमिटमेन्ट होला, तर फिल्डमा कामहरू केही पनि नभएको अवस्था। यो कुरा फेरि यहाँ यतापट्टि अर्को एउटा सानो 1 मिनट टुङ्गाइहाल्छु।
हजुर
हामी यो बिचमा हाम्रो टोली पश्चिम सेती गयो, हाम्रो टोली भर्खर अरुण गएर फर्केर आएको छ। अब हामीहरू कर्णाली र बुढी गण्डकी जाँदैछौँ, त्यसलाई पनि हामी नजिकबाट हेरिरहेका छौँ। लगानी बोर्डलाई पनि हामी प्रत्येक महिना बोलाएर उहाँहरूको चाहिँ उपलब्धिको जानकारी लिन्छौँ। त्यो पार्टहरूमा पनि गएर हामीले हेऱ्यौँ भनेदेखि भने कुनै कुरा मैले सधैँभरि भन्दै आएको अन्यथा अर्थ नलागोस्, नेपालमा जलविद्युतको विकासका निम्ति अवरोध कसले सिर्जना गरेको देखिन्छ त हाम्रो समितिमा बसेर काम गर्दै गर्दा भने सरकारले गरेको देखिन्छ। समस्याहरू सबै सरकार भनेको के हो भने कार्यकारिणीका विभिन्न निकायहरू कुनै मन्त्रालयमा कुनै कहाँ कुनै कहाँ काहीँ न काहीँ काहीँ न काहीँ गएर अड्किएको छ। त्यो अर्ज चाहिँ त्यहाँ देखिँदैन कि त्यो चाँडो टुङ्ग्याउनु पऱ्यो, यसलाई गर्नु पऱ्यो भन्ने कुरा देखिँदैन। त्यसैले म चाहिँ एकदम खालको अलमलमा छु। म यो बेलामा बडो सकारात्मक भएर सरकारले ल्याएको अवधारणा जुन छ यो अवधारणा मेरो लागि चाहिँ नयाँ विषय होइन, यो पनि प्रश्न भनौँ। किन नयाँ विषय होइन भने यही संसदकै योभन्दा अगाडिको प्राकृतिक स्रोत साधन समितिको एउटा उपसमिति बनाएर जसमा मैले त्यसको संयोजन गर्ने मौका पाएको थिएँ, त्यसको अवधारणा पत्र कसैले पल्टाएर अहिले पढ्यो भने यो अवधारणा पत्रमा के के गर्नुपर्छ भनेर भनेको कुरा 5 वर्ष अगाडि नै नेसनल एनर्जी सेक्युरिटी पोलिसी बनाउनुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, सबै कुरा त्यतिखेर आइडेन्टिफाई गरिसकेका कुराहरू छन्। तर पनि त्यो पार्लियामेन्टको कुरा थियो, सरकारले गर्यो, लिएर आयो। अब हामी के चाहन्छौँ भने यो कार्यान्वयनमा जानुपर्छ। यसका निम्ति फेरि यो चाहिँ एउटा घोषणाको रूपमा आएर हुँदैन, यसको लागि ऐनै चाहिन्छ। हामी भनिरहेका छौँ संसदको सेसन 21 गते सुरु गर्ने भनेको छ, हामी त त्यो वार फुटिङमा काम चाहन्छौँ। म यसरी भनौँ, 21 गते पार्लियामेन्ट सुरु ल्याउनुहोस् ल, तपाईँहरू 23 गते लिएर आउनुहोस् ल, टेबल गर्नुहोस्, यो विधेयक ल्याउनुहोस्, यत्रो समयदेखि अर्को विद्युत विधेयक छ त्यो ल्याउनुहोस्, नियमन आएको विधेयक ल्याउनुहोस्। म प्रमिस गर्छु कि त्यो लिएर आएको चाहिँ सामान्यतया 6 महिना 7 महिना लाग्थ्यो भनेदेखि भने हामी पुरा पार्लियामेन्टको अरू पार्टीका मान्छेहरूलाई, सांसदहरूलाई हामीहरू अनौपचारिक ढङ्गले कुराकानी गरेर उहाँहरूलाई कन्भिन्स गरेर एउटा प्लेटफर्ममा ल्याएर हामी 1 महिनाभन्दा कम समयमा उहाँहरूले ल्याएको सबै कुरा पारित गरेर पठाउँछौँ। तर त्यो गर्ने त्यो खालको अर्ज त्यहाँभित्र छ त भन्ने कुरा हो।
चाहियो, प्रतिबद्धता चाहियो। हजुर डाक्टर साहब, अब ऊर्जा र खास गरी जलविद्युत विकासमा नेपालमा कठिनाई भन्दा पनि यसलाई कठिन बनाउन खोजेको हो डाक्टर साहब?
होइन, म चाहिँ अब भर्खरै म त पूर्ण सहमत छु हाम्रो माननीय सांसदजीको जुन कुरा गर्नुभयो कि यहाँ चाहिँ सबभन्दा समस्या भनेको चाहिँ के हो, कार्यान्वयन है, कार्यान्वयन नहुने।
हजुर हजुर हो
र विगतमा पनि हामी चाहिँ म ऊर्जा, राष्ट्रिय ऊर्जा रणनीति पनि बनायौँ 2009मा, इनर्जी भिजन 2050 पनि हामीले बनायौँ।
हजुर
तर कुनै पनि यो दस्तावेजहरूले जुन जुन चाहिँ सजेसनहरू दिइरहेछ त्यो कुनै पनि अहिलेसम्म चाहिँ कार्यान्वयन भएको छैन।
है। र यो यदि कार्यान्वयन भएको भए उहाँले भने जस्तै पनि पहिल्यैदेखि नै यो चाहिँ कुनै न कुनै चाहिँ यो विद्युत विकासमा चाहिँ केही नै चाहिँ टेवा मिल्थ्यो होला। तर अहिलेसम्म चाहिँ यो जुन अहिले ऊर्जा सङ्कट भोगिरहेछौँ, म त के भन्छु भने जुन अब विगत यहाँ अनडिक्लेयर ब्लकेडै भनौँ, त्यो गर्दाखेरि जुन ऊर्जा सङ्कट यहाँ नेपालमा भयो नि, त्यो एज ए पार्टको रूपमा हामी लिनुपर्छ र अब उपरान्त चाहिँ यस्तो किसिमको ऊर्जा सङ्कट नहोस् भन्ने हिसाबले अगाडि बढ्यो भने डेफिनेटली चाहिँ के हो, नेपाललाई चाहिँ जुन ऊर्जा सङ्कटको जुन यस्तो किसिमको समस्या हामीले चाहिँ झेलिरहेछौँ त्यो नहुन सक्छ।
यहाँको विचारमा पनि हजुर
जस्तै फर इक्जाम्पलै भनौँ न, यो जुन अब भर्खरै निकालेको उहाँले भन्नुभएको छ, यो जुन विद्युत विकासको चाहिँ जुन 10 वर्षे कार्ययोजना अवधारणा पत्रहरू, it's excellent document.
हो अवधारणा पत्र, हजुर
यसमा कुरा हेऱ्यो भने 79वटा चाहिँ यसमा चाहिँ के हो एक्टिभिटिजहरू छन्। यो हेऱ्यो भने नेपालमा चाहिँ एकदमै विद्युत विकासको चाहिँ एकदमै राम्रो चाहिँ यसमा चाहिँ के हुन्छ, अवधारणा मात्र होइन, यसको इम्प्लिमेन्टेसन भयो भने एकदमै चाहिँ नेपालमा द्रुत गतिमा विद्युत बिजुलीको चाहिँ या विद्युतको विकास हुनसक्छ। र यो गर्दाखेरि उहाँले भनेको चाहिँ ऊर्जा जुन सुरक्षाको कुराहरू छन्, म अहिले नै भन्छु, हामी चाहिँ जुन अहिले इम्पोर्टेड पेट्रोलियम प्रडक्ट छ नि, यदि हामीले तत्कालै चाहिँ बिजुली उत्पादन गर्न सकेको खण्डमा झन्डै 40 देखि 50% आयातित पेट्रोलियम पदार्थ हामी विस्थापन गर्न सक्छौँ, जस कारणले 50 अरब रुपियाँ वर्षमा हामीले चाहिँ के गर्न सक्छौँ त, सेभ गर्न सक्छौँ। यो कुराहरू चाहिँ हामी के हो, के गर्नाले हुन्छ त, विद्युत विकास हामीले चाहिँ गरेको खण्डमा। त्यसकारण चाहिँ यदि यो अवधारणा पत्र अनुसार यदि गरेको खण्डमा चाहिँ डेफिनेटली यसले चाहिँ धेरै नै सकारात्मक यसले चाहिँ then दिन्छ।
डकुमेन्ट राम्रो, कार्यान्वयनमा हजुर
डकुमेन्ट राम्रो, तर चाहिँ के उहाँले भने जस्तै, माननजीले भने जस्तै के हो, सरकारले कस्तो किसिमको कार्यान्वयन गर्छ।
त्यो
यहाँ चाहिँ समस्या भने नै कार्यान्वयन, काम नगर्ने।
हजुर
म त के भन्छु भने यो एउटा चाहिँ पोलिसी जस्तो लाग्छ मलाई चाहिँ। पोलिसी भने चाहिँ के हो, जस्तै इफेक्ट चाहिँ के हो, पब्लिकमा पर्ने हो, काम गरोस् या नगरोस्, नगर्ने पोलिसीले गर्दाखेरि यो जम्मै चाहिँ हाम्रो चाहिँ उपभोक्ताले यहाँ मार खेपिरहेछौँ।
हजुर हजुर। जस्तो अब यो नेपालमा अहिले सावज्यू यो डेलिभरीको स्तर, प्रतिबद्धताको स्तर किन यति धेरै निम्न तहमा पुगेको जस्तो लाग्छ?
दुईवटा तिनवटा कुराले छ। एउटा कुरा डेभलपमेन्टलाई ड्राइभ गर्ने चाहिँ खास चाहिँ पोलिटिक्सले गर्नुपर्ने हो, होइन।
हजुर
हामीहरूकोमा ब्युरोक्रेसी भनौँ, त्यो पर्मानेन्ट हुन्छ, त्यो त्यहीँ हुन्छ, उसले चाहिँ लगायो हराएको कामहरू गर्छ।
हो
त्यो ड्रिम देख्ने काम, त्यसलाई ड्राइभ गर्ने काम भनेको त त्यसको कार्यकारिणी जिम्मेवारी लिएको मन्त्रीले, प्रधानमन्त्रीले, सरकार भन्छ नि, उसले गर्ने हो। हामीको ठ्याक्कै उल्टो छ। हामीका के छ भनेदेखि भने तल कर्मचारी तन्त्रले त्यसलाई आफ्नो नियमित कामहरू गर्छ र त्यसको एउटा चाहिँ अनुमोदन गर्ने भूमिकामा करिब करिब चाहिँ मन्त्रीहरूको भूमिका सीमित भएको मैले देख्छु। मैले अन्यथा भन्नु खोजेको होइन, समितिमा बसेर काम गर्दाको मेरो अनुभव। त्यो लिडै मन्त्रीहरूले गरिराख्नु भएको हुन्न, त्यसले गर्दा त्यहाँभित्र एउटा त्यो भयो। दोस्रो, सरले एकदम महत्त्वपूर्ण कुरा उठाउनु भएको छ, नन एक्सनै हाम्रो एउटा पोलिसी जस्तो भयो।
पोलिसी।
त्यो किन, त्यसको पनि कुरा छ फेरि। नन एक्सन किन पोलिसी जस्तो भयो त्यसको पार्ट हेरौँ है। काम गर्ने मान्छेले काम गरेको कारणले गर्दा पुरस्कार पाउँदैन, तर रेगुलेटरी निकायहरू हाम्रो यस्तो चाहिनेभन्दा बढी चाहिँ आवश्यकताभन्दा बढी सक्रिय भएको अवस्था छ कि जसले गर्दा बरु काम नगरेर गर्दा दण्ड पाइँदै पाइँदैन, काम नगरेको कसैले दण्ड दिँदैन, बरु काम गरेर दण्ड पाउनु डर छ, डर छ बरु।
जवाफदेहिता काहीँ कसैले हजुर
जस्तो भनौँ न, तपाईँ एउटा सिम्पल कुरा, तपाईँ कुनै डिपार्टमेन्टको बिजुलीकै प्रसारण लाइनको कुनै कम्पनीको अड्डाको हाकिम हुनुभयो, 5 वर्ष प्रसारण लाइन यति किलोमिटर बनाउनु पर्थ्यो, मानौँ एकछिनलाई 10 किलोमिटर बनाउनु पर्थ्यो, 1 किलोमिटर पनि बनाउनु भएन भनेर आजसम्म जरिवाना तिर्नु परेको, दण्ड पाएको एकजना मान्छे देखाउन सक्नुहुन्छ, एकजना देख्न सक्नुहुन्न। तर अनियमितता भएको कारणले गर्दा भन्नेको दण्ड पाएको त सयौँ मान्छे हुन्छ हामी कहाँ। त्यसले हामीलाई के नन एक्सनै हाम्रो एउटा पोलिसी बनायो। अर्को कतिपय कुराको सन्दर्भमा हाम्रो इन्स्टिट्युसनल क्यापासिटी, त्यो पनि देख्छु फेरि मैले। काम गर्ने इन्टेन्सन पनि देखियो, कमिटमेन्ट पनि देखियो, काम गर्न खोज्यो पनि, तर त्यो हाम्रो संस्थागत क्षमतै हामीले विकास गर्यो, किन हामीले संस्थाहरू बनाउने कुरामा विश्वासै गरेनछौँ। हाम्रो क्यापिटल एक्सपेन्डिचरले हामीले त्यो देखाउँछ नि, सबै सेक्टरमा हामीले हेऱ्यौँ भने होइन।
हजुर
त्यो सन्दर्भले अब म थोरै यसमा जोड्छु तपाईँ आजको यो सन्दर्भमा। अब त्यसो भएदेखि अब हामीले पार्लियामेन्ट्री कमिटीको काम सरकारलाई जवाफदेही बनाउने हो। जवाफदेही बनाउने सन्दर्भ लामो समयदेखि हामीले तिम्रो अवधारणा खोइ, अवधारणा खोइ भने अब एउटा एक्सलेन्ट डकुमेन्ट आएको छ, सरकारलाई हामी विश्वास पनि गर्न चाहन्छौँ, मद्दत पनि गर्न चाहन्छौँ। त्यसले अब हामीले के गर्यौँ अस्ति भने त्यसो भएदेखि अब हाम्रो काम पनि उसलाई बाध्य बनाउने हो कि आफैले बनाएको कार्ययोजना अनुसार काम गर। उसले कुनै फर इक्जाम्पल 99वटा एक्टिभिटी छ, उसले के लेख्छ, कुनै एउटा एक्टिभिटी ए भन्ने एक्टिभिटी छ भने 6 महिनाभित्र सक्ने भनेको छ। 6 महिना सकेन उसलाई कसले के भन्छ त, कसले सोध्छ त उसलाई?
अब हामीले उसलाई के भन्यो, होइन तिमीले 6 महिनाभित्र सक्ने कुराको लागि कुनै पनि कुराको 6 महिनामा रिजल्ट आउनुको लागि त आज केही हुनु पऱ्यो नि, भोलि केही हुनु पऱ्यो, पर्सि केही हुनु पऱ्यो, अनि पो त्यो 6 महिनामा रिजल्ट आउँछ। आज केही नगरिकन 5औं महिनाबाट काम सुरु गरेर छैटौँ महिनामा परिणाम त आउँदैन। त्यसैले तिम्रो कार्यक्रमको कार्ययोजनाको ब्रेकडाउन साप्ताहिक तहमा गर्नुपर्छ, 6 महिना भनेर हुँदैन। यो हप्तामा के गर्ने भन्ने हुनुपर्छ। हप्ताको टार्गेट राख र 2 हप्ताको प्रत्येक 2 हप्तामा एकपटक तिमीले हामीलाई यो 2 हप्तामा 99 वटा एक्टिभिटिजमा कुनमा के प्रगति भयो भन्ने कुरा हामीलाई बताउनुपर्छ भनेर मेरो संयोजकत्वमा सानो 5 जनाको कमिटी हामीले बनाएका छौँ। हामी उहाँहरूको धेरै टाइम कन्ज्युम गरिदिन पनि चाहँदैनौँ, उहाँहरूलाई डिस्टर्ब गर्नु पनि चाहन्नौँ हामी। तर हामीलाई एभ्री 15 डेजमा हामीलाई बताउनुपर्छ कि 99 वटा एक्टिभिटिजमा के प्रगति भयो र हामी लिन्छौँ।
जानकारी यहाँहरूलाई दिनुपर्ने बाध्यता छ,
र प्रत्येक महिना फेरि हामी 15 दिनमा लिइसकेपछि प्रत्येक महिना संसदको बैठक राख्छौँ, यो कार्ययोजना राख्छौँ र उहाँहरूले कुन कुन एक्टिभिटिजमा के गर्नुभयो 99 वटा एक्टिभिटिजको प्रेजेन्टेसन गरेर पब्लिकलाई देखाउँछौँ हामी। अब यति कुरा गर्न सक्यौँ, यसले एउटा खालको दबाब सृजना गर्यो भने फाइन, होइन? हामी 99 वटा एक्टिभिटिज देखाउँ। अब यो 99 वटा एक्टिभिटिज लेखिदिएर घोषणा गरेर पाइँदैन, यसको प्रत्येक कुराको कार्यान्वयनमा लिएर जानुपर्छ।
जवाफदेही हुनु पर्यो। हजुर डाक्टर साहब, अब समस्या तपाईँहरूले एउटा विज्ञको हिसाबले बाहिरबाट हेर्दा राजनीति, प्रशासनिक संयन्त्र कहाँनिर हो समस्या नेपालको जलविद्युत विकासको, अथवा बाह्य चलखेल, जल माफिया भन्छन् अहिले पनि भन्छन् पहिलादेखि पनि।
होइन, अब यसमा चाहिँ कुरा गर्दाखेरि भनौँ न, यस सबभन्दा चाहिँ उहाँले अब सांसदजीले भन्नुभएको छ, माननीयजीले भन्नुभएको छ चाहिँ जुन सुकै कुराहरू तल्लो तलबाट चाहिँ जुन चाहिँ प्रिपरेसन गर्ने सबै गर्ने चाहिँ जुन ब्युरोक्रेसी लेभलबाट या चाहिँ प्रोफेसनलबाट डेभलप गर्ने, तर चाहिँ लिड गर्ने चाहिँ के हो, राजनीतिक नेताहरूले नै हो।
हजुर
यसमा चाहिँ विभिन्न किसिमको पब्लिक पोलिसीको हिसाबबाट जियोपोलिटिकल सिचुएसनहरूको पनि कुराहरू आउँछन्। त्यो हेर्ने कसले त, हेर्ने भने चाहिँ के हो, राजनीतिक नेताहरूले नै गर्नुपर्छ। त्यसलाई चाहिँ यो अनुसार चाहिँ नेपालको चाहिँ राष्ट्रिय विकासको लागि यो एकदम अत्यावश्यक छ, यसमा हामी चाहिँ कुनै किसिमको कम्प्रोमाइज गर्दैनौँ भन्ने किसिमको आधारमा अगाडि बढ्यो भने डेफिनेटली उहाँले चाहिँ जुन किसिमबाट अहिले भन्नुभयो it's a very very wonderful, जुन चाहिँ पार्लियामेन्ट्री कमिटीबाट जुन सरकारले घचघच्याउने कुराहरू, सरकारले देखाउने कुराहरू जुन गर्नुभएको छ, त्यो यो कुरा सुन्दाखेरि त म त अब एक दशकमा चाहिँ केही यो फड्को चाहिँ डेफिनेटली जलस्रोत विकासमा र विद्युत विकासमा डेफिनेटली होला जस्तो म देख्छु कि।
हजुर, सही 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 दिशामै। हजुर
र उहाँले चाहिँ समय समयमा पनि हामीलाई पनि एज हामी आउटसाइडर एकाडेमिक रिसर्चमा लाग्ने मान्छेहरूलाई बोलाएर पनि यो के हो भन्ने कुराहरू पनि इन्टरेक्सन गर्नुहुन्छ।
हजुर, बोलाएर छलफल गर्नुभएको छ। हजुर, हामी यहाँ एकैछिन रोक्यौँ सभापतिज्यू, डाक्टर साहब, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम ऊर्जा बहसमा आज हामी कुराकानी गर्दैछौँ खास गरी नेपालको जलविद्युत विकासको गति, यसमा देखिएका समस्या, संसदीय समितिको भूमिका लगायतका विषयमा हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ संसदको कृषि तथा जलस्रोत समितिका सभापति नेपाली कङ्ग्रेसका नेता गगन थापा। यसै गरी अर्का अतिथि हुनुहुन्छ वरिष्ठ ऊर्जाविद प्राध्यापक डाक्टर अमृत नकर्मी। केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। कार्यक्रम ऊर्जा बहस। कार्यक्रम ऊर्जा बहस। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, माउन्टेन टेलिभिजनको कार्यक्रम ऊर्जा बहसमा हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ संसदको कृषि तथा जलस्रोत समितिका सभापति नेपाली कङ्ग्रेसका नेता गगन थापा। यसै गरी अर्का अतिथि हुनुहुन्छ वरिष्ठ ऊर्जाविद प्राध्यापक डाक्टर अमृत नकर्मी। यहाँहरू दुवैजनालाई म फेरि पनि स्वागत गर्न चाहन्छु। जस्तो सभापतिज्यू, अब तपाईँहरूले नेपालको ऊर्जाको विकास, खास गरी जलविद्युतको विकास होस् भनेर यसमा देखिएका अवरोधहरू हटाउन क्रियाशील रहन सरकारका निकायहरूलाई लामो समयदेखि निर्देशन दिँदै आउनुभएको छ र अहिले पनि दिइराख्नु भएको छ। तीनवटै समिति बसेर पनि निर्देशन दिनुभयो जो विकाससँग सम्बन्धित थिए। कति पालना भएको छ यहाँहरूको निर्देशनको?
यसलाई यसरी हेर्नुपर्छ, संसदीय पद्धतिभित्र
हजुर
संसद र सरकारको सम्बन्ध के हो र संविधान नियम कानुनले दिएका अधिकारहरूभित्र रहेर हामीले के काम गर्नुपर्छ वा गर्न सक्छौँ।
हजुर
संसदीय समितिहरूप्रति सरकार, सरकारका मन्त्रालयहरू उत्तरदायी हुनुपर्ने संवैधानिक व्यवस्था छ। यो एक प्रकारले संसद नै हो। तर संसदले सरकार बनाएको हुन्छ, सरकारसँग कार्यकारिणी जिम्मा हुन्छ, अधिकार हुन्छ। त्यो कार्यकारिणी अधिकारको दुरुपयोग नगरोस् भनेर संसदले उसमाथि उसलाई चेक गर्ने हो, होइन? तर बहुमत जहिले पनि सरकारले इन्जोय गरिरहेको हुन्छ। त्यसैले संसदीय समितिले कसरी बुझ्नुपर्छ भने संसदीय समिति एउटा एउटा परम्पराको विकास गर्ने हो। संसदीय समितिले सरकारले बेला बेलामा संसदमा दिएका आश्वासनहरू पुरा गरे कि गरेन भनेर हेर्ने हो। गरेन भने तिमीले यहाँ गरेनौ गर है भनेर स्मरण गराउने हो। सरकारले वार्षिक रूपमा गरेका जुन कार्यक्रमहरू संसदमा पारित भएको हुन्छ त्यसको बारेमा अनुगमन गर्ने हो, भएन भने यहाँ ठिक भएन भन्ने हो। कतिपय नीतिहरू जुन सरकारले लिएको छ त्यसले राष्ट्रको स्रोत साधनको समुचित प्रयोग भएन भन्ने संसदलाई लाग्यो भने वैकल्पिक नीति यो छ है भनेर भन्ने हो। यी सबै जिम्मेवारी कर्तव्य हामीले आफ्नो पुरा गरिरहेका छौँ। हाम्रो काम हामीले बेला बेलामा उहाँहरूलाई बोलाएर यसो गर उसो गर भनेर त्यो निर्देशन दिने भन्ने जुन बाहिर आउँछ, हामीले त्यसरी निर्देशन मात्र दिएको हुँदैनौँ।
हजुर,
हामीले बाटोहरू के छ, वैकल्पिक बाटोहरू, जस्तो बुढी गण्डकी बनाउने भए कसरी बनाउन सकिन्छ भन्ने बारेमा अध्ययन गरेर हामीले सरकारलाई यो बाटो हुन सक्छ है भनेर भनेका छौँ। पश्चिम सेतीको प्रब्लम, अहिले देखेको प्रब्लम सल्भ गर्न के गर्न सकिन्छ होला, त्यो बाटो सरकारलाई भनेका छौँ। हामीले गर्ने कुरा यो। तर यो कुराको पालना मानव एकछिनलाई जुन तपाईँले सोध्नुभयो, सरकारले गरेन भने त्यो पालना नगरेको सरकारलाई दण्ड दिने फेरि हामीले पाउँदैनौँ,
बाध्यकारी छैन होइन, तर हजुर
होइन? त्यो बाध्यकारी छ, होइन? यसरी बुझ्नु है, बाध्य जस्तो प्रधानमन्त्रीलाई राष्ट्रको हितमा काम गर्ने कुरो बाध्यकारी छ कि छैन त? छ नि त। तर गर्नु भने के गर्नुहुन्छ? गर्नु भने दण्ड दिने भनेको जम्मा एउटा उपाय छ, निर्वाचनमा जनताले दण्ड दिने हो। हामी यसरी बुझ्नु पऱ्यो है, संसदको समितिले दिएका निर्देशनहरू पालना गर्न सरकार बाध्यकारी छ, त्यो बाध्यकारी छ, पालना गर्नुपर्छ।
हजुर
तर त्यो बाध्यकारी किन छ भने संविधानले बाध्यकारी छ भन्छ, हाम्रो पद्धतिले त्यो कुरा भन्छ। तर गरेन भने के गर्ने? गरेन भने दण्ड दिने अधिकार चाहिँ फेरि तत्त समितिहरूसँग वा संसदसँग पनि रहन्न। त्यो को जस्तो सभामुखले रुलिङ गर्नुभयो, रुलिङलाई सरकारले पालना गरेन भने के हुन्छ? फेरि त्यसलाई संसदमा त्यो कुरा आउँछ। अन्ततगत त्यसलाई हेर्ने कसले हो भन्दा त्यसलाई हेर्ने भनेको पिपलले हो। हाम्रो सन्दर्भमा यो मिसमास भयो। हाम्रो सन्दर्भमा कहिलेकाहीँ संसदीय समितिहरू पनि कार्यकारिणी जस्तो देखिने, उसले पनि कार्यकारिणी अधिकार प्रयोग गरेको जस्तो देखिने, अनि कहिलेकाहीँ यसलाई कसरी बुझिदिने भने संसदीय समितिको सभापति वा हामीहरूलाई नै मन्त्री हो कि भनेर बुझिदिने, तपाईँले काम किन गर्नु भएन भनेर बुझिदिने, त्यो फरक थाहा पाउनु पऱ्यो। अब यो बेलामा यतिखेर यसरी हेरौँ है, यतिखेर हामीले हाम्रो निर्णयहरूले, हाम्रो छलफलहरूले सरकारले गर्न खोजिरहेको विद्युत विकासको जुन दशक उसले बनाउन खोजिरहेको छ, हामी उसलाई मद्दत गरिरहेका छौँ वा उसलाई रोकिरहेका छौँ? हामी भन्छौँ कि कम्प्लिटली मद्दत गरिरहेका छौँ, होइन? जस्तो सानो उदाहरण दिउँ, उहाँले अहिले सबैभन्दा महत्त्वको साथ के लिएर आउन खोज्नु भएको छ भने यत्रो घोषणा त भयो, पहिला पहिला पनि घोषणा भएको थियो, तर यो घोषणा गरेका कुरा थुप्रै अहिले विद्यमान ऐनसँग बाजिन्छ, ऐन प्रिभेल गर्छ, घोषणा त मान्दैन। त्यसपछि हामीले अब त्यत्रो ऐन संशोधन गर्न समय लाग्छ, त्यसैले हामीले चाहिँ राष्ट्रिय ऊर्जा सङ्कट निवारण काललाई सम्बोधन गर्न छुट्टै विधेयक लिएर आउने भनेर भन्नुभयो है। अब मानव संसदले विधेयक ल्यायो, अब संसदले असहयोग गर्न चाह्यो, हामी के गर्यौँ? विधेयकलाई लट्काइदिन्छौँ। हामी महिनौसम्म छलफल गरेको गरे गरेको गरे, सरकारले काम गर्न खोजेको छ, रिजल्ट दिन खोजेको छ, हामीले चाहिँ पार्लियामेन्टमा ल्याएर अड्काएको अड्कै गरिदिन्छौँ। ठ्याक्कै उल्टो हेर्नुहोस् त, सरकार ल्याउँदै ल्याउँदैन। हामी के भन्छौँ भने हाम्रो पार्टी सरकारमा छ छैन, हामीलाई कुनै सरकार भएन। हामी के भन्छौँ, बाबा चाँडो ल्याउनुहोस्, तपाईँले ल्याउनु भयो भने एक हप्तामा पास गर्छौँ, रात दिन काम गर्छौँ, इन्फर्मल्ली पनि छलफल चलाउँछौँ, कसरी हुन्छ सजिलो बनाउँछौँ, चाँडोभन्दा चाँडो एक हप्तामा पारित गरिदियो भने तपाईँसँग टुल हुन्छ, टुल भयो भने तपाईँले लागू गर्न बाध्यकारी बनाउन सक्नुहुन्छ। हामी यसो भनिरहेका छौँ, ल्याउँदै ल्याउँदैन सरकार। 1.5 वर्षसम्म त हामी विद्युत विधेयक कुरेर मात्र बस्यौँ। त्यो विद्युत विधेयक 1.5 वर्ष ल्याएको भए सायद अहिले ल्याइराख्नै पर्दैन थियो होला। रेगुलेटरी कमिसनको विधेयक कुरेर बस्यौँ, होइन? यो यसरी त्यसैले मैले फेरि यो पद्धतिभित्र कार्यकारिणी जिम्मा लिएको निकायहरूले काम गर्न चाहेन भने, काम गर्न सकेन भने त्यसको विकल्पमा अर्को शक्ति आउने कुरा पनि राजनीतिबाटै आउँछ, त्यसलाई दण्ड दिने कुरा पनि त्यो राजनीतिक निर्णय जनताले गर्ने निर्णयबाट हुन्छ। त्यतिखेर चाहिँ हामीले गर्न सक्दैनौँ। त्यसैले यो बेलामा मूल्याङ्कन गर्दै गर्दा पिपलको तहबाट पनि मिडियाको तहबाट पनि कसरी हेर्नुपर्छ भने यसलाई एउटै बनाएर हेर्नुहुन्न।
डाक्टर साहब, जस्तो अब यहाँहरू पनि संसदीय समितिको निमन्त्रणामा बेला बेलामा गएर उहाँहरूसँग विचार विमर्श छलफल गर्नुहुन्छ, कस्तो संसदीय समितिहरूको भूमिका ऊर्जा विकासमा, जलविद्युत विकासमा कस्तो हुनुपर्छ, कस्तो देखिन्छ?
होइन, यो कहिलेकाहीँ त अब एउटी यता चाहिँ वातावरण समितिमा पनि बोलाएको थियो, त्यहाँ जाँदाखेरि पनि मैले भनिहालेँ नि, अब चाहिँ जुन सरकारको चाहिँ जुन हुनुपर्ने छ नि आफ्नो चाहिँ इन्ट्रेस्ट भनौँ, कहिलेकाहीँ म त्यो सचिवजीको चाहिँ यसो अनुहार हेर्दाखेरि चाहिँ त्यतिको म देख्दिनँ कि कहिलेकाहीँ यो इम्प्लिमेन्टै गर्नुपर्छ, यो गर्नै पर्छ भन्ने किसिमको त्यो किसिमको चाहिँ त्यहाँ चाहिँ त्यो जुन किसिमको फिलिङ चाहिँ आउनुपर्ने हो नि, त्यति म देख्दिनँ कहिलेकाहीँ।
हजुर, हो, हजुर, संवेदनशीलता छैन,
संवेदनशील यो गर्नुपर्छ, यो भनिरहेको कुराहरू हाम्रो राष्ट्रको जिम्मेवारी हो, हामीले गर्नुपर्छ भन्ने किसिमको चाहिँ म अहिले एक दुईवटामा गएको छु, त्योबाट मलाई फिलिङ चाहिँ त्यो आएको छ।
यो जिम्मेवारी हो, राष्ट्रको जिम्मेवारी हो, यो जनताको लागि भन्ने छैन, होइन? होइन डाक्टर साहब? हजुर
तर मैले भने नि अब यदि हामी साँच्चैको यो ऊर्जा सङ्कटबाट जुन चाहिँ भयो नि हामी नेपालको अहिले पनि हामी भोगिरहेको छौँ, अहिले पनि पेट्रोलियमको लाइन त्यस्तै छ, अहिलेसम्म त्यो चाहिँ निर्कल भएको छैन।
हजुर, छैन।
र यो किसिमको ऊर्जा सङ्कट साँच्चै हामीले चाहिँ गर्ने हो भने यो मलाई चाहिँ यो डकुमेन्ट जुन चाहिँ छ नि
नेपालको राजनीतिले प्रतिबद्धता जनायो भने गर्न सक्छ जस्तो लाग्छ डाक्टर साहब तपाईँलाई?
डेफिनेटली प्रतिबद्धता देखायो भने गर्छु भन्यो भने गर्न सकिन्छ।
राजनीतिले होइन?
अरू देशहरूको पनि हामीले चाहिँ यस्तै अध्ययन गर्दाखेरि पनि यो पाएका छौँ। डेनमार्ककै कुरा गरौँ, नर्वेकै कुरा गरौँ, उनीहरू आफ्नो विद्युत विकास गर्नलाई चाहिँ जुन किसिमको चाहिँ उनीहरूले चाहिँ अठोट लिएर गर्यो त्यो अनुसार भइरहेको पनि देख्छौँ हामीले।
हजुर,
र हामी कहाँ जलस्रोतको अपार हामी कहाँ चाहिँ के हो, हामी सम्भावना बढी छ, हाम्रो चाहिँ त्यसको पोटेन्सियल बढी छ।
सम्भावना छ। हजुर, कुरा गर्दा गर्दै समय धेरै गयो।
यदि धेरै हो, यदि गर्न चाह्यौँ भने गर्न नसकिने होइन, गर्न एकदमै सकिन्छ।
हजुर,
तर त्यसलाई चाहिँ के हो, राजनैतिक अठोट
चाहियो। हजुर, एउटा हजुर
म एउटा कुरा थप्छु यसमा। जस्तो एउटा चाहिँ राम्रो भएको छ।
हजुर
5 वर्ष 4 वर्ष त्यो अगाडि होला जतिखेर पार्लियामेन्ट्री कमिटीलाई मैले रिपोर्ट लेखेको थिएँ, त्यतिखेर नेसनल एनर्जी सेक्युरिटी पोलिसी हाम्रो डिमान्ड एकदम सप्रेस छ, त्यस कारणले गर्दा हाम्रो खास फोरकास्टै छैन, हामीलाई थाहा छैन भन्ने जस्तो कुराहरू हामीले भन्यौँ। सरले त वर्षौँदेखि त्यसको बारेमा एजुकेट गर्दै आउनुभएको छ। त्यो सबै कुरा एक कानले सुन्नु अर्को कानले उडाउने अवस्था थियो।
हजुर हजुर,
त्यो न संसदले भनेर कसैले सुन्यो, न सरर जस्तो प्राज्ञले भनेर सुन्यो। तर भारतले नाकाबन्दी लगाएर ठोकिदिइसके पछाडि चाहिँ कहिलेकाहीँ के हुँदो रहेछ भने अब हामीलाई जुन त्राइमाम भयो नि, कोलाहल भयो नि, त्यो सबै मान्छे फर्केर एकचोटि फेरि सरको कुरा सुन्न आयो। ए त मैले के भन्नुभएको थिएँ, ए साथी एलपिजी ग्यास हटाएर पनि सकिन्छ होइन, ए हामीले त अहिले बाटो त बनायौँ, तर हामीले जति बढी बाटो बनाउँछौँ त्यति बढी हाम्रो परिकल्पना त बाटो बनाउने गाडी कुदाउने छ।
हजुर, हो
हामीले कुदाउने गाडीमा त के मात्र आउँछ, फेरि बढी तेलै चाहियो, हाम्रो परनिर्भरता त बढ्दै जान्छ। नेसनल एनर्जी सेक्युरिटीको पर्सपेक्टिभबाट पनि हामीले त सकेसम्म त्यो खालको त्यो फसिल फ्युलको हाम्रो डिपेन्डेन्सी त घटाएर लिएर जानुपर्छ है भनेर पहिलोपटक त्यसलाई सबैले रियलाइज गर्यो। र अहिले भर्खर एनपिसीले, नेसनल प्लानिङ कमिसनले अहिले आफैले चाहिँ नेपालको लागि जुन तपाईँले 10,000 भन्नुभयो, यो नेपाल विद्युत प्राधिकरणले प्रक्षेपण गरेको होइन। यो हामी कहाँ कति उत्पादन हुँदैछ भन्ने आधारमा होइन।
हजुर
म त भन्छु 10,000 पनि हामीलाई 20,000 भए पनि चाहिन्छ होइन, डिमान्ड क्रिएट गरेर सरले पनि त्यो कुरा भन्दै आउनुभएको छ, इकोनोमीलाई कहाँ लाने भन्ने सन्दर्भ। त्यसले हाम्रो ऊर्जाको विकास चाहिँ हाम्रो कस्तो खालको इकोनोमिक मोडलमा जाने, डेभलपमेन्टको मोडलमा जाने भन्ने कुरासँग जोडिएको छ। र पहिलोपटक सरकारमा बसेको निकायले, नेपालको राजनीतिको शीर्ष तहको मानिसहरूले रियलाइज चाहिँ गर्यो है कि नेपालको ऊर्जाको कुरा चाहिँ अब लोड सेडिङसँग जोडिएको मात्र छैन। लोड अहिले हामीले जुन लोड हामीले छ त्यो लोडलाई अलिकति ठिकठाक गरेपछि मात्र हुनेवाला होइन। डिमान्ड छ, सप्रेस छ। हामीले चाहिँ हाम्रो गाडी घोडा कसरी चलाएका छौँ, हाम्रो उद्योग धन्दा कसरी चलाएका छौँ, हाउस होल्ड कसरी चलाएका छौँ, यो सबै कुराहरूको ठाउँमा चाहिँ हामीले प्रतिस्थापन गर्नुपर्ने कुरा ठुलो रहेछ ऊर्जा सुरक्षाको हिसाबले पनि भन्ने कुराको रियलाइजेसन त्यो तहमा जुन 5-6 महिना भएको मैले पाएको छु, I found that very positive. त्यो चाहिँ एकदमै राम्रो हो। अब त्यो चाहिँ एउटा आधार चाहिँ बन्यो कि हामीलाई।
हजुर। जस्तो अब यहाँहरूले निर्देशन भनौँ, सुझाव भनौँ, यहाँहरूले भन्नुभयो जुन विद्युत आयोजना प्रवर्धकहरूलाई वन जङ्गलको आफै विकास गर्ने जग्गा खोजेर रुखहरू पनि लगाउने एउटा प्रावधान थियो, त्यसलाई सरलीकरण गर्न आवश्यक छ भनेर एउटा सुझाव दिनुभयो। त्यसै गरी जग्गा प्राप्तिदेखि यी विभिन्न कठिनाइहरूलाई चाहिँ हटाउनु पर्यो भनेर यहाँहरूले सुझाव दिनुभयो होइन। अब वैशाख 5 गतेको बैठकमा संसदीय समितिले, कृषि तथा जलस्रोत समितिले दिएका सुझावहरूको कार्यान्वयन एकजात नै भएन भनेर असन्तुष्टि पनि यहाँले व्यक्त गर्नु भएन। अब यी कार्यान्वयन हुन्छ नि त थापाज्यू, जस्तो
यसो छ, यसरी भनौँ, यो हाम्रो सुझाव कारण नभएको होइन, यसलाई हेरौँ, हामीले दिएको सुझाव कारण भएन भन्ने बारेमा गुनासो गरेको पनि होइन, काम भएन भनेको।
हजुर
हामीले सुझाव दिइराख्नु पर्ने भएन। तिमीले चमेलियाको समयमा बनाऊ, राहुघाट तिमीले बलिएको आयोजना समयमा बनाऊ, तिम्रो कामहरू
जस्तो यहाँहरूले चमेलियाको सुझाव दिनुभयो, कुलेखानीमा सुझाव दिनुभयो, प्रसारण लाइनहरूको बारेमा सुझाव दिनुभयो, तर जहाँको तहीँ रह्यो होइन स्थिति चाहिँ।
यसलाई यसरी हेरौँ, जस्तो केही कुराहरू छन् जसमा केही केही प्रगतिहरू भएको छ।
हजुर हजुर,
यही सन्दर्भमा जग्गाको के अवस्था थियो पहिला भने जति वन क्षेत्र लिइन्छ त्यति वन क्षेत्रको त्यही इकोलोजिकल, त्यही पर्यावरणीय सँग चाहिँ यो के सन्तुलन मिल्ने गरी त्यस्तै खालको जग्गा प्रवर्धक आफैले किनेर दिनु पर्थ्यो र एक रुख बराबर दुई रुख लगाएर 5 वर्षसम्म हुर्काएर दिनु पर्थ्यो।
हो हो हो
त्यो हामीलाई आवश्यक छ। फेरि हाम्रो वन क्षेत्र जोगाउने कुरा पनि त्यत्तिकै आवश्यक छ, तर प्रवर्धक आफैले गर्ने कुरा चाहिँ व्यवहारिक भएन र त्यसले थप एउटा चाहिँ समस्या सिर्जना गर्यो भन्ने भएपछि न्यूनतम पैसा सिधा वन मन्त्रालयमा गएर वन मन्त्रालयको सम्बन्धित निकाय आफैले अहिलेको लागि वन पैदावार समितिले गर्ने भन्ने मोटामोटी कुरा भएको छ, कुराकानी भएको छ। उसैले जग्गा लिन्छ, उसैले वन क्षेत्रको विकास गर्छ, किनकि वन क्षेत्रको विकास गर्ने संस्थागत क्षमता त उसँग मात्रै छ, प्रवर्तकसँग छ। ऊ त विद्युत बनाउन आएको भने कहाँबाट वन गर्छ, होइन?
बिजुली बनाउनु त्यही त
एउटा यो सन्दर्भमा मलाई लाग्छ अब केही दिनभित्र यसको सर्कुलर पनि भइसकेको छ, वन मन्त्रालय गरिसकेको छ, यो सल्भ हुन्छ एउटा इस्यु। अरू इस्युको सन्दर्भमा मैले अघि फेरि त्यही कुरा दोहोऱ्याएँ, जस्तो ट्रान्समिसन लाइन भनौँ, अरू कुराहरू भनौँ, हामीले अब अलिकति काम गर्ने ढाँचा थोरै फेरौँ। अब यसले पनि नहुन सक्छ, फेरि गर्दै गऱ्यो भने सरकारले भने के गर्नुहुन्छ, होइन?
हजुर, हो हो
म त सरकार होइन। अब 15 जस्तो 15 दिनमा अब हाम्रो 15 दिन पुग्न लाग्यो, 1521 6 गतेको बैठकमा हामीले गऱ्यौँ, होइन?
हो,
अब हामीले उहाँहरूलाई बोलाउँछौँ, 21 गतेभित्रमा एकचोटि उहाँहरूलाई बोलाउँछौँ, वा हामी आफै जान्छौँ, उहाँहरूलाई धेरै दुःख पनि दिन्नौँ। हामी 99वटा पोइन्ट बोकेर जान्छौँ, उहाँहरूको कुरा सुन्छौँ। त्यसपछि एक महिनापछि भएन भने हामीले उहाँहरूले फेरि हामीलाई रिक्वेस्ट गर्नुभयो वा भन्नुभयो, होइन, सङ्केत गर्नुभयो कि यो यो कारणले गर्दा हुनु भएको छैन भने हामी त्यहाँ पनि पुग्छौँ। कुनै राजनीतिक कुरा मिलाउनु पर्ने छ, त्यो मिलाउनु कुरा पनि मद्दत गर्छौँ। अब 15-15 दिनमा हिजो हामीमाथि संसद छ, संसदले 15-15 दिनमा हामीसँग चाहिँ हिसाब किताब खोज्छ भन्ने कुराले एउटा खालको जवाफदेहिताको अवस्था सिर्जना गर्छ कि भन्ने अपेक्षा गर्ने नै हो।
हजुर,
एकाउन्टेबिलिटी, रेस्पोन्सिबिलिटी,
तर कोही मान्छे चाहिँ त्यो तपाईँ त्यो क्लास एक कक्षामा पढेको छ, सबै टिचरले पढाएको हुन्छ, परीक्षामा दिनुपर्छ, नभए फेल हुन्छ भन्दा परीक्षामा फेल भए पनि डराउँदैन, होइन? परीक्षा कहिले त्यस्तै पऱ्यो भने परीक्षा दिनै आउँदैन, फेल भए पनि डराउँदैन, पढ्दा पनि पढ्दैन। तपाईँ गर्नुहुन्छ के? उसलाई कक्षामा कान समातेर निकालेर जब ल बाहेक तपाईँ एक पढ्न सक्दैनस् भनेर भन्ने भन्दा बाहेक उपाय के पनि छैन अरू।
हो,
नभए त आफू पढाउने सरले पढाएको पढाइ गर्नु पऱ्यो, होमवर्क गर भन्ने गर भने भने गर्नु पऱ्यो, परीक्षा लिने लिएकोले गर्नु पऱ्यो, सिकाउन खोज्ने सिकाउन मिहिनेत गराइ गरे गर्नु पऱ्यो। तर त्यो पढ्नेले के पनि गर्दिनँ भने त धर्माउन सकिने अवस्था त्यस्तै हो।
that's a non action नगर्ने।
त्यो नगर्ने, अब त्यो नन एक्सनै पोलिसी भइरहेको छ भने त we can't help.
हजुर। अब अहिले देख्दा त त्यस्तै भइरहेछ नि, होइन?
अहिले यसरी भने म यसलाई यसरी होइन, यसलाई पोजिटिभमा यसलाई नोटमा यसलाई एन्ड गर्न चाहन्छु कि अवधारणा लिएर आयो, होइन?
हजुर
ऊर्जा मन्त्रीजीले एउटा ठुलो देखाउनु भएको छ कमिटमेन्ट, होइन, म गर्छु भन्नुभएको छ, प्राइम मिनिस्टरको स्टेटमेन्टहरू आइरहेको छ, जेसुकै होस् म यसलाई कसरी हेर्न चाहन्छु भनेदेखि भने अब प्रगतिको बाटोमा जान्छ भनेर विश्वास गर्न चाहन्छु as a member of parliament, as a chair of committee. र 15-15 दिनमा हामीले यसरी हेर्दै गर्दा हामीले प्रत्येक 15 दिनमा हामी नयाँ नयाँ सुखद समाचारहरू पाउँछौँ भन्ने कुराको अपेक्षा गर्न चाहन्छु आज, त्योभन्दा बढी गर्न चाहन्न।
हजुर,
र त्यो बाटोमा जाने कुरा हामी झकझकाउँछौँ, हामी सम्पूर्ण शक्तिका साथ मेहनत गर्छौँ, होइन? हेरौँ यति बनिसके पछाडि अब सायद म 2-3 महिना पछाडि मात्र भन्न सकौँला कि होइन।
के हो के?
अहिलेको सङ्केतहरू हेर्दै गर्दा धेरै एकदम आश्वस्त हुने अवस्था छैन। त यतिको मेहनत गरेर अवधारणा पत्र सबै कुरा ल्याइसके पछाडि यसले केही न केही रिजल्ट त तिर आउला कि भन्ने कुरामा चाहिँ फेरि आश पनि किन मारिहाल्ने, त्यसरी हेरौँ।
हजुर हजुर। जस्तो डाक्टर साहब, अब सपनाहरू धेरै बाँडिए होइन, तर काम केही प्रगति अब 100 भनेर 10 जति भयो होला, काम हुन सकेन। र एक हिसाबले भन्यो भने नेपाललाई कुन समयमा कति ऊर्जा आवश्यक पर्ने हो भन्ने बेला बेला यहाँहरू जस्ता विज्ञले विश्लेषण त गर्नुभयो, तर त्यसलाई परिपूर्ति गर्ने हेक्का कुनै राखिएन। देश क्रमशः ऊर्जा सङ्कटमा गहिरिँदै गयो, होइन?
हजुर। अनि यो त पहिला मैले अब 10 वर्षदेखि अगाडिदेखि भनिरहेको हुँ र भर्खर चाहिँ हाम्रो जो माननजीले भन्नुभयो नि, अहिले सरकारले आँखा खोले जस्तो लाग्छ जुन ऊर्जा सङ्कटले गर्दाखेरि, ए हो साँच्चै हो र जुन किसिमको यस यो त म 10 वर्ष अगाडिदेखि भनिरहेको हो,
हजुर हजुर। उहाँले भने जस्तो अब यसमा आशा राख्नु बाहेक अरू हामीसँग विकल्प छैन।
विकल्प छैन। म त अब अलि आशावादी, उहाँले भने चाहिँ म पनि धेरै चाहिँ पेसिमिस्टिक त छुइनँ, अप्टिमिस्टिक छु कि उहाँहरू जस्तो चाहिँ अब चाहिँ युवा जुन किसिमको चाहिँ समय समयमा बोलाएर यसो एकाउन्टेबिलिटीको रेस्पोन्सिबिलिटीको सम्बन्धित मन्त्रालय सम्बन्धित पदाधिकारी बोलाएर गऱ्यो भने यसबाट कुनै न कुनै किसिमको चाहिँ रिजल्ट त डेफिनेटली आउँछन्।
हजुर
र यो म भन्छु कि नेपालको विद्युत विकासको लागि यो चाहिँ जुन अवधारणा पत्र भनौँ, यो जुन कार्य योजनाहरू चाहिँ बनाएको छ, it's excellent.
हजुर। अब जस्तो Doctor साहब, अब विगतको दाँजोमा भनौँ, पहिला पनि यस्ता कार्यक्रममा आए, विगतको दाँजोमा उहाँ सांसदज्यूले भन्नुभयो जस्तै सरकार केही रूपमा अलि बढी प्रतिबद्ध कमसेकम यो कार्यक्रम बनाउनेमा देखिएको हो कि के हो?
र यो कुरा पनि यही सम्बन्धमा अलिक अनि यो मन्त्रालयले पनि मैले भने नि, यो मन्त्रालय पनि जुन अहिले भर्खरै भनौँ जुन विद्युतको प्रक्षेपण भनौँ न, बिजुलीको चाहिँ खपतको प्रक्षेपण जहिले पनि नेपाल विद्युत प्राधिकरण जुन ट्रेडिसनल वेबाट गरिरहेको थियो, यो के को लागि खालि बिजुली बाल्नलाई रेडियो टिभी सञ्चालन गर्न चलाउनलाई मात्र हो।
हजुर, हो
र अहिले हामीको राष्ट्रिय चाहिँ अहिले चाहिँ डिमान्ड चाहिँ के हो भने सबभन्दा बढी खपत हुने चाहिँ के हो, ऊर्जाको खपत चाहिँ हाम्रो खाना पकाउने हो। अहिले सहरी इलाकामा खाना पकाउन बिजुलीमा खाना पकाउन सबभन्दा सस्तो भइसक्यो।
एलपिजी भन्दा पनि विगत 15 वर्ष अगाडि थिएन होला, सबभन्दा महँगो थियो, अहिले सबभन्दा सस्तो भइसक्यो भने यदि हामी पर्याप्त मात्रामा बिजुली दिन सक्यो भने डेफिनेटली जुन किसिमको ऊर्जा सुरक्षाको कुरा गर्नुभएको छ यसमा ठुलो ठुलो किसिमबाट चाहिँ यसले चाहिँ के हो पोजिटिभ चाहिँ यसको इफेक्ट पर्छ यसको चाहिँ। र यो जुन किसिमको अहिले भर्खरै मैले पनि सुनिरहेँ, यो चाहिँ अब इन्भेस्टमेन्ट बोर्डले पनि जुन उहाँको प्रक्षेपण गर्नुभएको छ पावर डिमान्डको, र साथसाथै चाहिँ के हो भने ऊर्जा जुन यो दशकले पनि 10 वर्षमा 10,000 मेगावाट ल्याउनु भने जुन प्रक्षेपण मेरो प्रक्षेपणसँग मिल्दोजुल्दो छ, 11,000 समथिङ जस्तो थियो 2030 सालमा होइन, त्यो मिल्दोजुल्दो छ होइन त्यो।
अवधारणा पत्र, हजुर, 10,000, यहाँको 11,000 जति थियो होइन? हजुर हजुर हजुर
र अब फेरि नयाँ कुराहरू विद्युत प्राधिकरण सोध्छु कि त्यो प्रक्षेपणै ठिक छैन, हामी मान्ने छैन भन्ने कुराहरू पनि अखबारमा सुनिन आएको छ है।
हजुर
त्यसकारण चाहिँ यी कुराहरू जुन नन एक्सनको कुरा नगर्ने जुन प्रवृत्ति उहाँले जस्तै भने जस्तै किसिमको समय समयमा चाहिँ हामीले के हो उनीहरूले बोलाएर 15-15 दिनमा यो त झन् एकदमै राम्रो भयो, 15-15 दिनमा के कस्तो प्रगति भयो भन्ने सुन्ने चाहिँ यस्तो किसिमको व्यवस्था भयो भने डेफिनेटली म भन्न चाहन्छु कि यो कुनै न कुनै यसको चाहिँ सकारात्मक बाटोमा चाहिँ दिशातर्फ चाहिँ अगाडि बढ्छ जस्तो लाग्छ मलाई।
हजुर दिशातर्फ। हजुर, अब यसो सरसरी हेर्दा सहजज्यू के देखिन्छ भने अब अहिले यहाँहरूको संसदीय समितिले अरुण तेस्रो जुन भारतीय कम्पनी सतलजले निर्माण गर्ने भनेर भनिएको छ, के प्रक्रिया अगाडि बढेको छ। यसै गरी त्यही स्तरको 900 मेगावाटकै माथिल्लो कर्णाली, पश्चिम सेती भनौँ, बुढी गण्डकी, यी सबै आयोजनाहरूमा केही न केही समस्या, केही न केही अवरोध, यो स्थिति देखिन्छ। र सरसरी हेर्दा 20, 30, 40 मेगावाटसम्मका आयोजना चाहिँ बन्न सक्ने र यसमा चाहिँ अन्य किसिमका बाधा विरोध स्वार्थका टकरावहरू देखिन्छ। यस हिसाबले हामी विकासको गति लिन सक्ने स्थिति छ।
यसो हेरौँ, जस्तो लगानी बोर्डले हेरिरहेको तिनवटा आयोजना, पश्चिम सेती, अप्पर कर्णाली र अरुण, तिनटैलाई हामी क्लोजली हेरिरहेका छौँ।
हजुर हजुर
लगानी बोर्डले जुन आत्मविश्वासको साथमा तथ्याङ्कहरू सहितमा आधारित रहेर हाम्रो समितिमा एउटा टाइमलाइन सहितको जुन प्रेजेन्टेसन गरिरहेको छ, त्यसबाट चाहिँ हामी धेरै निराश छैनौँ।
हो हजुर हो हो
बाहिर जे जे कुराहरू चाहिँ भ्रमहरू समाचार आएन, हामीले त सरकारको संस्थालाई विश्वास गर्ने पनि हो होइन, बाहिर जे जे कुराहरू आए तापनि हामी त्यसलाई भेरिफाई गर्न हामी फिल्डमा पनि गएर आयौँ।
हो हो
उहाँहरूले के कुराहरूमा हामीलाई मद्दत माग्नुभयो, हामीले त्यसमा मद्दत पनि गऱ्यौँ, तत्काल हामी एक्सनमा पनि गयौँ, केही हल पनि गऱ्यौँ। हामीलाई के विश्वास छ भने अरुण र कर्णाली दुवैको विषयको सन्दर्भमा अब यसले छिटो छिटो मुभ गर्छ भन्ने छ। र जेबिए जुन पश्चिम सेतीको अड्केको छ, अस्ति विद्युत प्राधिकरणले हामीलाई थप जानकारी गराएको छ, हामीले पनि त्यसलाई पुस गरिरहेका छौँ र त्यो पनि जेबिए केही दिनभित्रमा साइन हुन्छ भन्ने छ र तिनटै आयोजनाहरूले गति समात्छ भन्ने छ।
हजुर हजुर
अब हाम्रो ध्यान चाहिँ बुढी गण्डकीमा छ।
हजुर हजुर
हामी बुढी गण्डकी आयोजना चाहिँ अरू जलाशययुक्त आयोजनाभन्दा छिटो बनाउन सक्ने अवस्था भएको हुनाले गर्दा बुढी गण्डकी आयोजना चाहिँ तत्काल काम सुरु गर्नुपर्छ भन्ने कुरा हाम्रो जोड छ। तर बुढी गण्डकी आयोजनाको लागि अब सरकारले 2 अरब 3 अरब पैसा छुट्याउने हो भने चाहिँ 40 अरब त करिब करिब मुआब्जा बाँड्नुपर्छ।
त्योभन्दा बढी। हजुर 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 हजुर
विकास समिति बनाएर 40 अरब प्लस मुआब्जा बाँड्लाई वर्षको 2 अरबले त 20 वर्षसम्म त मुआब्जै बाँडेर बस्नु पर्यो। यस्तो लारुले पाराले हुँदैन। बनाउने हो भने कम्पनीमा लैजाऊ यसलाई, त्यसपछि गएर चाहिँ र स्रोतको व्यवस्थापनको सन्दर्भमा स्रोतको अभाव हुँदै होइन। यति धेरै तरिकाहरू छ स्रोत जुटाउने तरिकाहरू, र त्यसको अभाव छँदै छैन। त्यसको निम्ति पनि बाटो यो हुनसक्छ, एउटा वैकल्पिक बाटो सुझाएका छौँ। म अनौपचारिक ढङ्ग औपचारिक जे भनौँ प्रधानमन्त्रीजीलाई पनि भेटेर यो वर्षकै आर्थिक वर्षकै कार्यक्रममा बुढी गण्डकी बनाउने सन्दर्भमा खालि सरकारले बुढी गण्डकी राष्ट्रिय गौरवको आयोजना हो, सरकारले उच्च प्राथमिकतामा राख्नेछ भन्ने पैसा छुट्याउने बेलामा 2 अरब छुट्याउने, 2 अरब कसलाई बाँड्नु, अनि अन्तिममा खर्च कति हुने भन्दा 5 करोड हुने।
हजुर
अर्थ मन्त्रालयले के भन्ने हो, तपाईँ 2 अरब खर्च गर्न सक्नुहुन्न, अथवा 40 अरब मुआवजा बाँड्ने ठाउँमा 2 अरब त कसले खर्च गर्न सक्दैन, कहाँबाट सुरु कहाँ टुङ्ग्याउने भन्ने हुन्छ।
कहाँबाट सुरु गर्ने, कहाँबाट? हजुर हो
त्यही कुरालाई देखाएर नगर्ने। यो जुन छ यो बुढी गण्डकीको सन्दर्भमा ब्रेक गर्नुपर्छ भनेर बुढी गण्डकीमा अलिकति बढी जोड हाम्रो छ यो यसमा।
हजुर।
ल त्यो बाहेक अरू जुन यसमै छ उसको के कमिटमेन्ट छ
यसमा अहिले हेर्दाखेरि यहाँले भन्नुभयो जस्तै केही गति अगाडि बढ्न खोजिएको छ, तर विश्वास गर्न सक्ने आधार त्यति छैन।
त म एउटा भनिहालौँ है। एउटा सबभन्दा ठुलो प्रब्लम कहाँ छ भने प्रसारण लाइनमा यसको होल कुराको बटलनेक
प्रसारण, हजुर
इन्फ्रास्ट्रक्चर
चाहिँ है।
हजुर
बरु उत्पादनका सन्दर्भको आयोजनाहरू काहीँ न काहीँ अलिअलि भए पनि अगाडि बढेको छ, धेरै जसो आइपिपीले गरेको आयोजनाहरू राम्रोसँग अगाडि बढेको अवस्था छ होइन।
हजुर
तर प्रसारण लाइनको त मोनोपोली त एनइएको छ।
हो
प्रसारण लाइनको सन्दर्भमा हामीले हेऱ्यौँ भने यस्तो डिसपोइन्टिङ छ त्यसको अवस्था चाहिँ। सबस्टेसन बनाउनु पर्ने प्रसारण लाइनको कुराको सन्दर्भमा अब अहिले सरकारले यो संरचनाले काम हुन सक्दैन भन्ने भएकोले गर्दा उसले ग्रिड कम्पनी बनाउने भनेर कम्पनी नै इस्टाब्लिस गरेको अवस्था छ होइन।
हजुर हजुर
तर त्यसले त फेरि उसले कसरी सोचेको छ भने एकैचोटि भन्दै आएको एनइएलाई अनबन्डलिङ गरेर प्रसारणको सारा कुरा ग्रिड कम्पनीलाई दिने भन्दा पनि दुइटैलाई अहिलेको लागि सँगसँगै लिएर जाने भन्ने कुरा सोचेको हुनाले गर्दा एनइएले काम नगर्ने हो भने, एनइएलाई काम गर्ने वातावरण नबनाइदिने हो भने, एनइएले काम नगर्ने हो भने फेरि जति ग्रिड कम्पनी बनायो भने प्रसारणको काम हुन्न, प्रसारणको काम भएन भने त्यसको कारणले गर्दा हाम्रो दर्जनौँ आयोजनाहरू अहिले पनि प्रभावित भइसके, भोलि पनि प्रभावित हुने अवस्था छ है।
हुँदैन।
त्यसैले प्रसारणको कुराको सन्दर्भमा चाहिँ यति धेरै समस्याहरू आएको छ, त्यो समस्याहरूलाई फोकाउने कुराको सन्दर्भमा सरकारको निकायले सबैभन्दा हामीले पनि अलिक बढी जोड त्यसमा दिएर उहाँहरूलाई ध्यान उहाँहरूको तानेको ताने छौँ होइन।
हजुर
र एकदम या सबैभन्दा कम याद गरेको हाम्रो ध्यान कहाँ जाने भयो भने आयोजनामा जाने भयो, ठिक भएको छ कि छैन भनेर।
हजुर हजुर प्रश्न अहिलेको अवस्थामा अब यहाँहरूले सुझाव दिनु हुने भयो, संसदीय समितिले आफ्नो भूमिका निर्वाह गर्ने भयो र सर्वसाधारण नेपाली जनता त बिजुली आयो भने बाल्न पाइएला भन्ने एउटा अपेक्षा गर्ने अवस्था भयो र के होला कि भनेर आशा गर्नु बाहेक अरू विकल्प भएन, होइन? होइन सबज
यस्तो छ, यसलाई यसरी हेरौँ, आज अर्को एङ्गलबाट हेरौँ।
हजुर
गभर्मेन्ट अफ नेपालले ऊर्जाको सङ्कटको निवारणका लागि पहिलो 2 वर्ष, पहिलो 1 वर्ष अलिकति भारतबाट आयात गर्ने, दोस्रो वर्ष अलिकति आयात गर्ने, वैकल्पिक ऊर्जाबाट के कुरा एड गर्ने, भएको आयोजनालाई तत्काल पुरा गर्ने भनेर 2 वर्षको कार्ययोजना बनाएको छ।
हजुर
पहिलो 2 वर्ष आयात गरेर भए पनि उसले सामान्य हामीलाई अलिकति भए पनि हाम्रो स्ट्रेसलाई घटाइदिन्छ।
अलिकति हजुर
त्यसपछि उसले लगातार विद्युतको उत्पादन लिएर गएर 10 वर्षमा 10,000 भन्दा बढी उसले उत्पादन गर्छ, नेसनल सिस्टममा लिएर आउँछ भनेर अवधारणा र कार्ययोजना बनाएको छ।
हजुर
यो कार्ययोजना बन्नु त बन्यो, सरले भन्नुभयो, प्राज्ञहरूले यसलाई अत्यन्त उत्कृष्ट भन्नुभएको छ, यसको अनुमोदन भयो।
हजुर
हामी संसदमा बसेकोले के भनिरहेका छौँ, तिम्रो कार्ययोजना ठिक छ, हामी तिमीलाई मद्दत गर्न चाहन्छौँ, तिमीलाई जवाफदेही हामी बनाउँछौँ।
तर कार्यान्वयन गरौँ। हजुर हजुर
सकारात्मक कोणबाट हेर्दै गर्दा सब ठिकठाक अवस्था, हामी वैशाखको पहिलो महिनामा छौँ 73 सालको, यसलाई सकारात्मक ढङ्गले हेरौँ। सरकारले पनि योजना बनायो, कार्ययोजना बनायो, प्राज्ञहरूले मद्दत गर्छु भन्नुभयो, प्राज्ञहरूले यसले कन्टेन्ट पनि ठिक छ भन्नुभयो।
हो
हामी संसद पुरा क्रियाशील भएर 15-15 दिनमा सरकारलाई बोलाएर हिसाब किताब लिन्छौँ भनिरहेको बेलामा यो अघिल्लो वर्षभन्दा त केही न केही राम्रो अवस्थामा हामीहरू छौँ भन्ने त कुरा त रह्यो होइन।
रह्यो हजुर
त्यसैले अब यसले गति लिन्छ भन्ने कुरै ठानौँ अहिले भन्छु। हामी काम गर्छौँ, हेर्नुहोस्, हामी मेहनत गर्छौँ, कोसिस गर्छौँ।
त्यही ठान्नु पर्यो। हजुर हजुर डाक्टर साहब, अन्त्यमा 1 मिनट बाँकी छ डाक्टर साहब।
मेरो पनि त्यही हो, उहाँलाई भनेको कुरा सम्पूर्ण होइन।
हजुर के गर्नुपर्छ त डाक्टर साहब अब अहिले सही गति हो?
यो चाहिँ के छ गर्नुपर्ने चाहिँ के हो कारण हुने है, यसमा पुरा अवधारणा पत्रमा एकदम टाइम फ्रेम पनि राखेर चाहिँ गराएका छन् र टाइम फ्रेम अनुसार चाहिँ इम्प्लिमेन्टेसन गरेर गयो भने र उहाँले जुन मोनिटरिङ गर्नुभएको छ यो के भएछ कि छैन र सरकारले घचघच्याउने काम पनि भइरहेछ भने यस्तो किसिमबाट भयो भने हामीले चाहिँ के अपेक्षा राख्न सक्छौँ भने यो चाहिँ के हो अलि चाहिँ जुन विद्युत विकासको लागि चाहिँ सकारात्मक अघि नै भने यो चाहिँ बाटोतिर जान्छ डेफिनेटली चाहिँ।
हजुर
तर यो गर्नलाई चाहिँ के हो गर्नुपर्ने के हो सरकारमा र सरकार चलाउने राजनीतिक नेताहरूमा यो चाहिँ प्रतिबद्धता डेफिनेटली आउनुपर्छ।
अन्त्यमा 30 सेकेन्ड सबज्यू, अहिलेको राजनीति के विकास विभिन्न समस्याहरू आउन सक्छन्, संसद विधेयक पास हुन समस्या आउन सक्छ, कति विकासमुखी जस्तो देखिन्छ तपाईँहरूको?
मलाई यता विधेयक पास हुने संसदको कुराबाट कहीँबाट समस्या हुन्छ भन्ने लाग्दैन। मैले खालि के देखिरहेको, सरले एकदम राइट कुरा उठाउनु भएको छ, जुन दिनसम्म नन एक्सनै हाम्रो पोलिसी रहन्छ त्यो दिनसम्म रिजल्ट आउँदैन। किन पोलिसीले रिजल्ट दिने हो भने त पोलिसीले नन एक्सन भयो रिजल्ट नयाँ कहाँ आउँछ होइन। त्यो नन एक्सन, एक्सन चाहिँ हाम्रो पोलिसी हो भन्ने कुरा चाहिँ राजनीतिक तहबाट बनाउन सक्नुपर्छ। भन्न चाहिँ हामी पुरै एक्सनको कुरा गर्ने, तर काम चाहिँ हाम्रो नन एक्सनै हाम्रो पोलिसी हो कि, त्यसले गर्दा रिजल्ट नआयो।
काम केही नगर्ने, के नगर्ने, हजुर समय घड्किँदै जाने, काम नहुने। हस् हस्, हाम्रो निर्धारित समय सकियो। हामीसँग कुराकानी गर्ने समय दिनुभयो, व्यस्त हुनुहुन्थ्यो दुवैजना। महत्त्वपूर्ण समय र विचारका लागि संसदको कृषि तथा जलस्रोत समितिका सभापति कङ्ग्रेस नेता गगन थापाज्यूलाई म धेरै धन्यवाद ज्ञापन गर्छु।
धन्यवाद।
यसै गरी महत्त्वपूर्ण समय र विचारका लागि वरिष्ठ ऊर्जाविद प्राध्यापक डाक्टर अमृत नकर्मीज्यूलाई पनि धेरै धन्यवाद। आदरणीय दर्शकहरू, कार्यक्रम ऊर्जा बहसको आजको हाम्रो निर्धारित समय सकियो। यो कुराकानीमा मलाई सघाउने प्राविधिक साथीहरूलाई धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते। कार्यक्रम ऊर्जा बहस।